हेलो हेलो, नमस्ते, झोरले अन्यहास्यो तपाईँहरू सम्पूर्ण साथीहरूमा। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ होला, स्वस्थ व्यस्त सबै हुनुपर्ने सबै हुनुहुन्छ होला। म पनि सबै आराम कुशल नै छु। आज सन्डे बिदाको दिन, अनि यसो घुमफिर गरौँ भनेर, अनि एउटा भिडियो पनि गरौँ न त भनेर हो। अनि आज यस्तै छ साथीहरू, तपाईँहरूको पनि सबै राम्रै छ होला। अब परदेशी जिन्दगी यस्तै छ साथीहरू, होइन? 6 दिन काम गरेर एक दिन रम्नुपर्छ, अनि 15 मिनट खाएर 12 8-10 घन्टा चाहिँ बाँच्नुपर्छ, यस्तै छ। अनि साथीहरू, म बस्ने घर चाहिँ यही हो, तपाईँहरूलाई यसो देखाऊ भनेर यो घरमा बस्छु के अरे म। अनि अब चाहिँ म भर्खर बाहिर निस्केको, अनि अलिकति साथीहरूसँग भेटघाट पनि गरौँ, कुराकानी पनि गरौँ, अनि फुटबलहरू थोरै एक्सर्साइज गरौँ, अनि गेमहरू, अनि थोरै किनमेल गरौँ भनेर। अनि तपाईँहरूलाई चाहिँ म यो वरपरको वातावरणहरू होइन अलिकति प्रभात मगर 8848 युट्युब च्यानलबाट देखाउने कोसिस गरिरहेको छु। लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। जतिजना साथीहरूले हेर्नुहुन्छ सेयर गरेर सहयोग गरिदिनु होला। 7-Eleven छ। एकजना साथी चाहिँ यो बाटोबाट आउँदै हुनुहुन्छ। पाल्ली वा। हेलो हेलो कोइरालाजी, nice to meet you.
Nice to meet you.
के छ हालखबर?
ठिक छ, ठिक छ।
ठिक छ। के हो त नि यस्तो ह्यान्डसम भएर यार। अनि दाइ के छ तपाईँको हालखबर?
मेरो त झुर छ नि।
किन हो त्यस्तो झुर भन्ने यार?
निद्रा निद्राले।
हो हो हो, बेलैमा सुत्नु पऱ्यो, बेलैमा खानु पऱ्यो साथी हो। यस्तो अब विदेशमा चाहिँ यसरी झुर भएर बस्नु भएन
भन्ने हाम्रो मान्यता हो।
भन्ने हाम्रो मान्यता साथ हामी अगाडि बढिरहेछौँ। यो कोरियाको परम्परागत घर हो के अरे, अलिक पुरानो, तर भित्र चाहिँ साह्रै बसाइ चाहिँ राम्रो छ, यस्तै छ।
कागजहरू गयो
यो कोरियामा पनि सक्खरखन्द खोखुमा भन्छ, कोरियामा सक्खरखन्द हो साथीहरू। हाम्रोमा पनि यसरी नै रोप्छ होइन। अनि सिमीहरू, काँक्राहरू छ र पर जे होस्।
इमाट गरेको इमाट भनेको त अनि भयो त अनि लगभग 1-1.5 महिना जति।
कोरियामा पनि हराभरा बर्खा लागिसक्यो, हराभरा भइरहेछ, सुन्दर छ। अनि हरियो परियो टक्क राम्रै देखिरहेछ हिजो आजको दृश्य।
परेन हामी दुईजना आफूलाई पऱ्यो।
आइबिएमलाई पनि यार एउटा जातै पर्दैन, कस्तो कर्म हो यार। कोइरालाजीलाई पऱ्यो कि हेर्नु त।
हो नि त, 9,000 जनालाई हो 9,000लाई पऱ्यो।
यसै गएको छैन कि मैले त। ओके।
तपाईँहरू पनि विदेशमा बस्नुहुन्छ भने आइपिओहरू सेयरहरू भर्दै गर्नु होइन, परिगयो भने अलिकति फाइदा पनि हुन्छ।
भर्दै गर्नु 71,000 ले भर्न लागेको छ विदेशी कोटाबाट
पहिला कति
कतिजना अरे रे?
71,000 यसपालि पुग्यो।
यसपालि चाहिँ 71,000 जनाले भरेको।
अनि पहिला पहिला त कहाँ 20,000 22,000ले भर्थ्यो अनि।
20-22 हजारले भर्दा त भक्का भक् पर्थ्यो होला है।
अनि
मलाई त त्यति बेला पर्थेन, अचेल पर्छ हौ, म चक्क पर्छु।
भरेको थिएन।
खेसो परेछ र आजभोलि
आजभोलि 5 वटा खेसक पऱ्यो कि।
के ग्यास। म चाहिँ यति बेला सुवन युनिभर्सिटी वरपर चाहिँ एन्ट्री भइसकेँ। म तपाईँहरूलाई पनि म यो सुवन युनिभर्सिटीको वातावरण दृश्यहरू देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ अलिकति आज चाहिँ के कार्यक्रम जस्तो रहेछ यहाँ। यो सुवन युनिभर्सिटी एन्ट्री गर्ने गेट हो। यता चाहिँ पनि बजारहरू छ, बस्तीहरू। अनि सुवन युनिभर्सिटी गाडीहरू होला। यो चाहिँ सुवन युनिभर्सिटीको भवन हो, तर कुन प्रयोजनको लागि हो भवन यो चाहिँ मलाई थाहा भएन। यहाँ चाहिँ आज के कार्यक्रम रहेछ, कार्यक्रम नै हो क्यारे। भित्र चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ।
विकासको त पर हो परिसर।
यो सबै अब सुवन युनिभर्सिटीको भवनहरू हो, तर यो वरपर चाहिँ अत्यन्तै सुन्दर छ, सुन्दर शान्त।
अनि हामी पनि अहिले फुटबलहरू खेल्ने चाहिँ ए सुवन युनिभर्सिटीको ग्राउन्डमै हो। यो दृश्य चाहिँ, यो भवनको दृश्य चाहिँ तपाईँहरूलाई हो आदरणीय दर्शक महानुभावहरू। आज चाहिँ भ्लग चाहिँ, आजको भिडियो चाहिँ तपाईँहरूलाई युनिभर्सिटीको भवनको मात्र दृश्य मात्रै हुन्छ कि क्या हो जस्तो लागिरहेछ मलाई। अनि यता आएर चाहिँ यहाँ गेमहरू खेलिरहेछ यो कोरियनहरू, प्रायः चाहिँ यहाँ कोरियनहरू नै खेल्छ। यो चाहिँ क्रिकेट सेम क्रिकेट हो यसको खेल्ने प्रक्रियाहरू, तर चाहिँ क्रिकेट चाहिँ होइन यो। यो भवन पनि अत्यन्तै राम्रो छ। यो भवन हेर्नुहोस् तपाईँहरूलाई, यो भवनको दृश्य पनि म देखाइरहेको छु। साह्रै अग्लो रहेछ हौ, कति तला हो यो चाहिँ मलाई थाहा भएन। अनि यो देखिने एरिया जति सबै युनिभर्सिटीकै हो। अब हामी फुटबल खेल्ने ग्राउन्डतिर आइसकियो लगभग लगभग। चाहिँ यहाँ आएर बसियो होइन। अब यो केटाहरू चाहिँ अझै फुटबल चाहिँ नलिएर आएर रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ मार्ट गएर अनि किनमेल गरेर आउनु पर्यो। त्यसको लागि चाहिँ अब हामी बजारतिर लागियो। ओके गाइस, म चाहिँ किङ मार्टमा आइपुगेँ। अब किङ मार्टमा आएपछि अब केही सामान्यतया किनमेल गरिन्छ, साग सब्जी फलफुलहरू दुध दहीहरू। त्यस्तो स्पेसल्ली किनमेल चाहिँ खासै गरिँदैन, तर पनि अब पेट बचाउनको लागि, ज्यान बचाउनको लागि अब मासुहरू खाद्यान्नहरू त किन्नु पर्यो। तैपनि आज हो के मान्छे आएपछि यो ढोका चाहिँ अटो खुल्छ। अङ्गुर खरबुजा यस्तै छ। हामीले चाहिँ स्याउहरू अङ्गुरहरू अनि यिनीहरू किनिन्छ। एप्पल पनि किनिन्छ। अनि यो कस्तो साग आएछ हौ आज त, के हो यो भन्छु यार। ए खोगुमाको पात पनि खान्छ भन्छु। यो चाहिँ सक्खरखन्दको त्यो पात रहेछ, यो पनि खान्छ, पात जरा सबै खाने सक्खरखन्दको। यो लसुनहरू भयो, हरियो लसुनहरू यस्तै छ। अनि अरू अरू के पाइन्छ भन्दाखेरि काँक्रा, हामी काँक्रा पनि लिन्छौँ। अनि यो के भन्छ अब यसको चाहिँ नाम आएन, भेन्डी होइन त, भेन्डी त होइन, अर्को के कबली जस्तो, कबली हो काँक्रा, कबली चाहिँ यो भइगयो। यो चाहिँ के भन्छ यसलाई, अदुवाहरू मुलाहरू छँदैछ। अनि यतातिर चाहिँ कोरियनहरू के के राखेको छ, सब क्याबेजहरू अनि यो के भन्छ गाजर, सक्खरखन्द, आलु, खुर्सानी यस्तै छ साथीहरू। यहाँ चाहिँ खुर्सानीहरू यसरी छ। र अनि यताको दृश्यहरू चाहिँ अरू अरू छ होइन, के के हो अब सबै कुरा चाहिँ थाहा हुँदैन हामीले। यो प्याजको हरियो पात होला, यो चाहिँ के हो, क्याबेजहरू, प्याज, अनि आएर सिमला मिर्चीहरू छ, च्याउहरू छ। अनि हामीले चाहिँ किनमेल गर्ने भनेकै नर्मल यिनीहरू नै हो होइन, अरू चाहिँ त्यस्तो। यो चाहिँ न्युरा हो, न्युरा चाहिँ उसिनेर प्याकिङ गरेको न्युराहरू छ यहाँ। अनि त्यस्तै छ। के घाँस बखरा भन्छ कि रे, आरु या बखरा एउटा चाहिँ हो यो होइन। आरु बखराहरू यसरी प्याकिङ गरेर बेच्छ, सबै आरु बखराहरू नै हो। यो चाहिँ टमाटरहरू हो।
विकासे मुला हौ गाइसहरू, विकासे मुला। यो चाहिँ मुला गाइस, ठुल्ठुलो भयङ्कर ठुलो रहेछ ल मुला। अनि यो चाहिँ भ्यान्ता, आलु भ्यान्ताले। ओके गाइस, यो चाहिँ मासुको आइटमहरू भइगयो, ठुलो छ। यो चाहिँ गोरुको मासुहरू हुनसक्छ, तर म चाहिँ गोरुको मासुहरू खाँदैन। यो चाहिँ बङ्गुरको मासुहरू पोलेर खाने सामग्यपसाल भन्छ, यो सामग्यपसाल हो, यस्तो छ। यो पनि गोरुको मासुहरू नै हो रहेछ। चिकनहरू भइगयो। म चाहिँ एउटा चिकन लिन्छु आज, लोकल चिकन। यिनीहरू चाहिँ खोइजी बङ्गुर हो। यो चाहिँ रक्सीको आइटमहरू हो होइन। यो चाहिँ माखली भन्छ। माखली भनेको यो चामलबाट बनेको जाँड भनौँ न, तुम्बा टाइपको हो, तर यो एकदमै मिठो हुन्छ। हिजो आज चाहिँ गर्मी मौसममा खाना चाहिँ आनन्द हुने। तपाईँहरूलाई जाँड गाउँघरतिर नेपालमा जाँड खानुभएको छ भने जाँडको स्वाद तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। लगभग लगभग अलिक यता चाहिँ अलि यो चाहिँ अलिक गुलियो हुन्छ होइन, चिनीहरू प्रयोग गर्छ होला के अरे, त्यही भएर हो। तर यहाँ कोरियामा तपाईँहरूलाई थाहा छँदैछ जाँड रक्सीको मूल्य चाहिँ एकदमै सस्तो छ। यिनीहरू बियरको आइटमहरू भयो, अनि यो रक्सी आइटमहरू बियरकै आइटमहरू भयो होइन। यिनीहरू त यहाँ चाहिँ प्रायः बियरकै आइटमहरू हो। अनि सोजु, प्रख्यात सोजु, कोरियामा चाहिँ एकमात्र रक्सीको ब्रान्ड भनेको सोजु नै हो, यही नै पाउँछ। अरू चाहिँ त्यस्तो अरू प्रकारका महँगो रक्सीहरू चाहिँ पाउँदैन। यो चाइनिज रक्सीहरू, यिनीहरू चाहिँ चाइनिज रक्सीहरू। दहीहरू, दुधहरू छ यहाँ। दहीहरू विभिन्न भेराइटीको हुन्छ यहाँ चाहिँ, मिक्स दहीहरू हुन्छ नि त, मिक्स दहीहरू छ। अब ताल्गी, स्ट्रबेरी ताल्गी भन्छ कि तिनीहरू चाहिँ, अनि एप्पलहरू के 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 गराएर विभिन्न स्वादको बनाउँछ। ओके गाइस, हामी चाहिँ रेड बुल हान्दै हो मार्टबाट सामानहरू किनेर।
रेड बुल हान्दै हो, एरियामा 30 डिग्री पनि खलखली पसिना आउँछ, त्यही भएर चिसो।
तर 30 डिग्री चाहिँ ठिकै हो। अनि रेड बुल पनि किन्यो, चिसो खाँदै अब हामी सुवनदिएको ग्राउन्डमा गएर फुटबलहरू, भलिबलहरू, क्रिकेटहरू खेलिन्छ। ओके गाइस, त्यहाँ गएर भेटौँला। ओके साथीहरू, म चाहिँ यति बेला सुवन युनिभर्सिटी को ग्राउन्डभित्र चाहिँ आइसकेको छु। यो पनि सुवन युनिभर्सिटीको भवन नै हो। यो चाहिँ अत्यन्तै राम्रो छ। ल यो भवनको दृश्य पनि तपाईँहरूको लागि। र सुवन युनिभर्सिटीको भित्रको वातावरण चाहिँ यस्तो छ। यो चाहिँ हाइवे भइगयो। अनि वातावरणहरू एकदमै हरियाली छ। हामीहरू चाहिँ जाने त्यहाँ हो, त्यो ग्राउन्डमा। यो भवनको क्रस गरेपछि हामी त्यहाँ ग्राउन्डमा जान्छौँ। केटाहरू चाहिँ आइसकेको रहेछ, फुटबल खेलिरहेछ, प्र्याक्टिस। सुवन युनिभर्सिटीको ग्राउन्डको वातावरणहरू चाहिँ यस्तो छ। यो माथि देखिने भवन जति सबै सुवन युनिभर्सिटीको भवनहरू नै हो। अनि यो देखिने भवन प्लस यो ग्राउन्ड चाहिँ युनिभर्सिटीको भयो। अनि यस्तो छ साथीहरू सुवन युनिभर्सिटी ग्राउन्डको दृश्य चाहिँ। हामीहरू चाहिँ रनिङहरू गर्ने, अन्य खेल गतिविधिहरू गर्ने, अनि त्यो फुटबल खेल्ने ठाउँ यही नै हो। अनि त्यो पारी साथीहरू भलिबल पनि खेलिरहेछ पास। अनि त्यो अर्को चाहिँ त्यहाँ चाहिँ फुटसल टाइपको अलिक सानो ग्राउन्ड छ, त्यहाँ हामी कम दुई चारजना, चार पाँच आठ दसजना हुँदाखेरि चाहिँ हामी त्यहाँ खेल्छौँ। अलिक धेरै फुल टिम जुट्यो भने चाहिँ हामी यो फुल ग्राउन्ड नै खेल्छौँ। अनि म चाहिँ अब साथीहरूसँगै त्यहाँ गएर भेटघाट गर्छु अनि खेलिन्छ। अहिले चाहिँ अलिक गर्मी नै छ, त्यही भएर चाहिँ यहाँ मान्छेहरू चाहिँ एक्सर्साइज गर्नको लागि आएको रहेनछ। अबको केही घन्टामा चाहिँ यहाँ चाहिँ अत्यन्तै रमाइलो दृश्यहरू चाहिँ हुन्छ। प्राय धेरै कोरियनहरू आएर चाहिँ साँझ पख चाहिँ यहाँ रनिङहरू अन्य खेलकुदहरू खेलिरहन्छ। यहाँ चाहिँ साथीहरू चाहिँ भलिबल पास खेल्नु भएको छ, अनि अगाडिको ग्राउन्डमा चाहिँ फुटबलहरू खेल्नु भएको छ साथीहरू। म चाहिँ फुटबल खेल्छु होला आज। यहाँ चाहिँ कोरियनहरू चाहिँ रनिङ गरिरहेको छ। हेलो हेलो साथीहरू, के छ हाल खबर? आराम हुनुहुन्छ? यहाँ चाहिँ भलिबल पास खेलिरहनु भएको छ। हेलो, ठिक छ, आराम हुनुहुन्छ?
के छ खबर? आरामै भयो त्यस्तै हो।
धेरै पछाडि भेट भयो नि, कता हो तपाईँ?
म उतातिर पार्कतिर घुम्न जान्थेँ कि म अरू बेला छुट्टीको बेलामा, यतातिर कोही हुन्थेन।
ए हजुर।
हिजो चाहिँ स्याङ्जाको छ नि नवीन के, उसले चाहिँ केटाहरू भलिबल खेल्छ है त्यता भन्ने सुनेर अनि यता यसो हेर्न आएको, साँच्चै हो कि भनेर।
हजुर हजुर, हो, यहाँ चाहिँ हामी प्रायः खेलिरहन्छौँ। ओके गाइज, यहाँ चाहिँ केटाहरू चाहिँ जमघट भइरहेको रहेछ। हामी चाहिँ अलि अगाडि आएको, तर साथीहरू कोही नआएर चाहिँ हामी चाहिँ माथितिर हिँडियो। यहाँ चाहिँ फुटबल खेल्ने साथीहरू आइसकेको छ। अब म पनि यहाँ ग्राउन्डभित्र पसेर चाहिँ एकछिन फुटबल खेल्छु अनि एकछिन भलिबल पास खेल्न पऱ्यो। उहाँ चाहिँ को हुनुहुन्छ हौ? हो र, अन्य हाँस्यो बोल्नुहुन्न त नि। के छ केटा हो, के छ? प्रभात मगर 8848 युट्युब च्यानल सबैले सब्सक्राइब गरौँ। अब चाहिँ हामी खेल गतिविधिहरू यहाँ चाहिँ फुटबल खेलिन्छ साथीहरू। भगवान भाइ के छ? ठिक छ? के छ तपाईँ नेपाली? ए होइन, मुसुन। के छ तपाईँको हालखबर?
ठिक छु यार, यहाँनिर तर्क्यो दुई बल हाने, यहाँनिर तर्क्यो।
आराम हुनुहुन्छ?
ठिक छु।
हो र? ओके गाइस, आज साँझ पख सपिङहरू पनि गरियो अनि फुटबलहरू थोरै खेल्यो, भलिबल खेल्यो अलिकति धेरै, अनि हल्का रनिङहरू एक्सर्साइजहरू गरियो। अब चाहिँ लगभग लगभग आजको सबै एक्सर्साइजहरू खेलकुदहरू भ्याइयो। अनि अब चाहिँ हामी रुमतिर जाने हो। Okay guys, thank you so much watching for my video. See you next video. Thank you so much.